यो भिजिट भिसा प्रकरण चाहिँ कुनै दल विशेषको मुद्दा होइन, यो हामी सम्पूर्णको साझा मुद्दा हो र आजको एकजना गृहमन्त्रीको कुरा होइन, यो 14-14वटा गृहमन्त्रीको कुरा हो, 2064 सालदेखि अहिलेसम्मको कुरा हो। त्यो भएको हुनाले सम्पूर्ण राजनीतिक दल र यो संसदीय दलका सम्पूर्ण सांसदहरूलाई राप्रपाको तर्फबाट तपाईँहरूलाई अपिल छ, हामी एक ठाउँमा आउँ, मानव बेचबिखन विरुद्ध चाहिँ हामी एकजुट बनौँ। यो कुनै व्यक्तिको कुनै दलको मात्र मुद्दा होइन। आज हजारौँ मान्छेहरू बेचिएका छन्, लाखौँ मान्छेहरू बेचिएका छन्, आज अल्पत्र परेका छन्। जनताले दिएको विश्वासलाई हामी घात नगरौँ। त्यही भएर सबैलाई अपिल हुन अनुरोध छ। जाँदा जाँदै सरकारलाई भन्न चाहन्छु, अन्यायको महल कति दिन टिक्ला र झुटको पर्दा कति दिन छेकिएला र आज नभए भोलि त ढल्नै पर्छ, आज नभए भोलि त ढल्नै पर्छ, किनकि सत्यको जित निश्चित हुन्छ। यो जबसम्म यो भिजिट भिसा प्रकरणमा छानबिन समिति बन्दैन र संसदमा एकवटा दलको पनि त्यतिकै हैसियत हुन्छ, एकजना सांसदको पनि त्यति नै हैसियत हुन्छ, संसदमा विरोधका बावजुद पनि संसद चल्यो भने राप्रपाले आज पनि संसद बहिष्कार गर्छौँ। यो सभामुखज्यूलाई म अपिल र अनुरोध गर्न चाहन्छु, हाम्रा समस्याको समाधान सरकारले गरोस्, सभामुखज्यूले भूमिका खेलुन्, सभामुखज्यूलाई पनि बाध्य नपारियो सरकारको तर्फबाट म यो अपिल गर्न चाहन्छु।
यति बेला हामीसँग कुराकानी गर्नको लागि हाम्रो पार्टी नेपालका केन्द्रीय संयोजक गोविन्द बोहरा ब्रह्माण्ड सर हुनुहुन्छ। यहाँलाई स्वागत छ सर।
धन्यवाद।
अब सर, यो भिजिट भिजा प्रकरण यति बेला चर्चामा रहिरहँदाखेरि आज मात्रै सदनमा राप्रपाका सचेतक ज्ञानेन्द्र शाहीले 18 वर्षदेखि यता भएका 14 जना जो गृहमन्त्री हुनुहुन्छ सबैजनाको छानबिन हुनुपर्छ, सबैजनामाथि छानबिन हुनुपर्छ भनेर दह्रो खरो आवाज उठाउनुभयो। यसलाई यहाँले कसरी हेरिरहनु भएको छ? यो भिजिट भिजा प्रकरणमा गृहमन्त्री रमेश लेखकको नाम उग्र रूपमा उग्रपन्थीमा आइरहँदाखेरि चाहिँ कसरी हेरिरहनु भएको छ यहाँले?
अब ठिक हो, अब एक त राप्रपा प्रतिपक्ष हो। अब प्रतिपक्षले अब आफआफ्नो विवेकले भ्याएसम्म त्यो मुद्दाको रूपमा उनीहरूले आवाज उठाउने कुरामा यो स्वाभाविक छ। तर अझै राप्रपाले गर्नुपर्ने के हो जस्तो लाग्छ भने मलाई चाहिँ अब भिजिट भिसा उहाँको भनाइमा 64 सालपछि जो जो गृहमन्त्री हुनुभयो गृहमन्त्रीलाई मात्रै छानबिनको माग गर्नुभयो। अब हामीले बुझिरहेको के हो भने यस्ता भ्रष्टाचारहरू चाहे भिजिट भिसा हुन्, चाहे सुन तस्कर हुन्, होइन, अर्को यो जग्गा घोटाला काण्डहरूका छन् नि यावत किसिमका ठुल्ठुला राष्ट्रिय स्तरका, यद्यपि सुडान घोटाला काण्डदेखि वाइट बडी दुनियाँ हामी भन्छौँ, यी राज्य सम्मिलित नभइकन घट्न सक्ने घटना होइन। त्यसकारण राप्रपालाई अथवा विशेष गरी मेरो ज्ञानेन्द्र शाहीजीलाई के अपिल पनि हो भने संसदमा अझै बढी माग त्यो एउटा संविधान संशोधनै गरेर एउटा शक्तिशाली आयोग त्यस्ता घटनाक्रमहरू जो राज्य दोहन भएको छ नि त अहिलेसम्म हो, त्यो छानबिन गर्न सक्ने शक्तिशाली आयोग गठन गर्नलाई म माग गर्नलाई अपिल गर्छु ज्ञानेन्द्र शाही ल राप्रपा लगायत संसदमा विपक्षमा रहेकाहरू उहाँहरू सबैलाई। अर्को एउटा बृहत रूपमा नि यो संसदमा अहिले सबैले संसदीय छानबिन समितिको माग गरे पाइयो, होइन, माओवादीले त्यसलाई छोडेको पाइयो,
त्यो पनि उच्च स्तरीय आयोग नै गठन गरौँ भन्ने कुरा छानबिन।
होइन। आयोग एउटा संवैधानिक संरचना यसले चाहिँ दिगो काम गर्छ एउटा। अर्को अहिले नेपालको सरी यस्ता घटनाक्रमहरू छानबिन गर्ने भनेको जस्तो पहिला सुन तस्करीको विषयमा सिआइबीले छानबिन गरेर एउटा प्रतिवेदन त तयार पार्यो, मुद्दा नचल्नु एउटा विषय भयो, होइन। अर्को बालुवाटार जग्गा घोटाला काण्डको विषय लगायत ठुल्ठुला घोटाला काण्डहरू, पछि यो सहकारी घोटाला काण्डहरूलाई पनि हामीले त्यो सिआइबीलाई जिम्मा दिनु पर्थ्यो। यसलाई चाहिँ राप्रपा विशेष गरी अहिले राप्रपाकै प्रश्न सोध्नु भएको हुनाले ज्ञानेन्द्र शाहीले उठाउनु भएको पार्टीको सचेतकको हैसियतबाट उहाँले जो कुरा उठाउनु भयो, सिआइबीमा मुद्दा दायर गर्नको लागि पनि मेरो चाहिँ अनुरोध, सिआइबीमा संयुक्त रूपमा जनबल सहितको जनताको समेत त्यहाँ हस्ताक्षर सहित ठुलो मासमा चाहिँ सिआइबीमा मुद्दा दर्ता गर्नुपर्छ।
तर यति बेला राप्रपा र रास्वपाको माग एउटै भए पनि शैली चाहिँ फरक भयो भनेर भनिरहेको छ। जस्तो कि यति बेला रास्वपाले चाहिँ सदनभित्रै त्यो निलो स्कार्फ लगाएर विरोध गरिरहेको अवस्था, गृहमन्त्रीको राजीनामा मागिरहेको अवस्था छ भने राप्रपाले चाहिँ सदन बहिष्कार गरेर आजको दिनको हामी भत्ता पनि लिँदैनौँ भनेर त्यो प्रकारले त्यहाँ आन्दोलन गरिरहनु भएको छ। यो शैली चाहिँ किन फरक गर्नुभयो उहाँहरूले भन्ने प्रश्न पनि उठिरहेको छ सर।
होइन, यो त उहाँहरूको शैली हो, होइन। अब अरू मेरो चाहिँ यो निलो स्कार्फ लगाएर प्रतिनिधि सभामा जो प्रदर्शन गर्यो रास्वपाले, मेरो चाहिँ त्यसमा आपत्ति छ।
किनभने नेपाल राष्ट्र भनेको त्यो प्रतीक भनेको मानव तस्करको प्रतीक हो, त्यो स्कार्फ, निलो स्कार्फ। के हाम्रो नेपाल राष्ट्र मानव तस्करीको चाहिँ नाइके राष्ट्र हो त?
होइन, त्यो विरुद्धको आवाज उठाउनु त पाइयो होला नि त सर।
त्यही त भने आवाज उठाउने शैली भनेको आफ्नो हो, हामीले पनि त त्यसको विरोध गर्न पायौँ नि। नेपाल राष्ट्र आतङ्कवादको चाहिँ उत्पादन केन्द्र त होइन।
त्यो विरुद्धको बहिष्कार
त्यो उनीहरूको शैली के, मैले त्यो उनीहरूको शैलीलाई मैले आपत्ति जनाएँ। मेरो देश मेरो असभ्य भयो, त्यस्तो गर्नुहुन्न।
त्यो त्यसो भए त्यो असभ्य भयो
बाहिर सडकमा आन्दोलनका स्वरूपहरू अनेकहरू हुन सक्छन्। हाम्रो देश अन्तर्राष्ट्रिय जगतमा के मानव तस्करको देश भनेर चिनाउन पाइयो? त्यो म्यासेज अन्तर्राष्ट्रिय रूपमा गयो भने के हुन्छ?
होइन? मानव तस्करी रोक्नुपर्छ भन्ने पनि त सर त्यसको सन्देश हो नि।
मैले भने नि मानव तस्कर रोक्नु हो भने रासपाले सीआईबी माथि चाहिँ अनुसन्धान किन नगरेको, के अरे अनुसन्धान गर्नलाई चाहिँ निवेदन किन नहालेको? नेपाल सरकारको आधिकारिक छानबिन गर्ने निकाय त सीआईबी होला नि त, अख्तियारले गरिरहेको छ। दबाब दिनुपर्ने अख्तियार र सीआईबीलाई हो। पहिला त निवेदन दर्ता गर्नु पर्यो, अनि तिनीहरूले छानबिन गरेन भने अनि तिनीहरूमाथि चाहिँ दबाब दिनुपर्ने हो।
होइन, यो विषयलाई लिएर त अख्तियारले पनि त्यति बेला छानबिन प्रक्रिया अगाडि बढाएको छ भन्ने त आइसक्यो त बाहिर।
ठिक छ त, दबाबहरू अख्तियारले सही तरिकाले छानबिन
प्रचण्डको के भन्छ, विशेष गरी माओवादीले त्यो दुई बुँदे सहमति गर्नुमा को एउटा कारण पनि यो विषयमा छानबिन गर्छौँ भनिसके पछाडि नै त्यो हामीले सहमति गऱ्यौँ भन्ने कुरा छ उहाँहरूको फेरि।
होइन, माओवादीले त ठिक गरे त, छानबिन गर्ने निकाय अख्तियार हो, अख्तियारलाई सहयोग गर्छौँ भन्यो माओवादीले। यो माओवादीलाई पनि हो। अघि मैले भने प्रतिपक्षले सीआईबीमा मुद्दा दर्ता गर्नु पर्यो क्या, उनीहरू प्रतिनिधि सभाबाट पनि दबाब दिनु पर्यो विपक्षीको हैसियतले, अनि छानबिन गर्ने निकायमा चाहिँ उजुरी नहाल्ने, अनि तपाईँको संसदीय छानबिन समिति गठन गर भनेर संसदमा उफ्रिनुको त्यो तुक हुन्न। हामीले स्टन्टबाजी गरे भन्छौँ नि, त्यो संसदमा आवाज उठाए पनि त सीआईबीमा समानान्तर उनीहरूले मुद्दा दर्ता गर्नु परेन। नेपालको अनुसन्धान गर्ने निकाय कुन हो त? अनुसन्धान गर्ने निकाय संसदीय छानबिन समिति हो त। उसले त प्रतिवेदन एउटा बनाउने हो, प्रतिवेदनमा माथि पनि आखिर अनुसन्धान हुनैपर्छ, पर्दैन? र आजसम्मको नेपालको इतिहासमा हेर्ने हो भने संसदीय छानबिन समितिले बनाएको प्रतिवेदनमाथि त्यति ठुलो चाहिँ अनुसन्धान भएको पाइँदैन। बरु कैयौँ कुराहरू प्रतिवेदनमाथि चाहिँ, जस्तो बालुटार जग्गा घोटाला काण्ड अनुसन्धान भयो होइन, सर्वेन्द्र खनाल प्रहरी प्रमुख हुनुहुन्थ्यो त्यो बेलामा चाहिँ उहाँले सुरुवात गर्नुभयो, एउटा परिणाम निक्ल्यो नि। त्यसै कारण प्रक्रिया गलत भयो, त्यो स्टन्टबाजी गरेर चाहिँ उनीहरूले के गर्न खोजेको यो राजसभाको कार्यक्रमको शैली भयो होइन। हामीले बुझेको चाहिँ त्यो शैली होइन। सीआईबीमा मुद्दा दर्ता गरेर जानुपर्छ, अख्तियारमा अझ बढी आएको तथ्य प्रमाणसहितको हामीले मुद्दाहरू चाहिँ के के हुन सक्छन् अथवा सूचना दिने, सहयोग गर्ने। त्यसकारण माओवादीले गरेको निर्णय चाहिँ अख्तियारलाई सहयोग गर्ने भन्ने निर्णय एकदम सही छ। प्लस सीआईबीमा अब मुद्दा दायर गर्नुपर्छ, सामूहिक मुद्दा दायर गर्नुपर्छ। 100, 200, 500, 1000, लाखसम्मको हस्ताक्षर अभियान चलाएर छानबिन गर्ने निकायलाई चाहिँ आधिकारिक रूपमा चाहिँ हामीले अनुरोध गर्न पर्यो। दबाब छानबिन गर्ने निकायमाथि दबाब दिने बाटो बनाउनु पर्थ्यो।
अब माओवादीको अभिव्यक्ति चाहिँ कस्तो आयो भने यति बेला उहाँहरूले जुन माओवादीले चाहिँ जुन प्रकारको त्यो एउटा आलोचना खेपिरहनु भएको छ अहिले आएर, यो दुई बुँदे सहमति सरकारसँग मिल्यो, प्रतिपक्षी नै रहेन, अब रासोपा चौथो दल एउटा एकदम कमजोर प्रतिपक्षी भयो भनेर भनिरहँदाखेरि नि माओवादीले चाहिँ के भनेर प्रश्न अभिव्यक्ति दियो भने अब हामीले यो दुई बुँदे सहमति गर्नुमा चाहिँ देशको हितमा छ, हामीले यो के अरे सदन डेडलक हुन पनि नदिने र जुन प्रकारले रासोपाले प्रतिपक्षीको भूमिकाबाट रासोपालाई साथ दिएर पनि हामी अगाडि बढ्छौँ, गृहमन्त्रीको त्यो छानबिन नभएसम्म हामी प्रतिपक्षी एकजुट भएर अगाडि बढ्छौँ भनेर पनि भन्नुभयो। अब यसलाई चाहिँ के लाग्छ सर, यो दुई बुँदे सहमति गरेर अगाडि जाने विषयलाई लिएर चाहिँ कसरी हेर्नु भएको छ यहाँले?
होइन, माओवादीले गरेको निर्णयमा मेरो पनि समर्थन छ। पहिलो समर्थन अनुसन्धान गर्ने निकाय अख्तियारले मुद्दा अगाडि बढाएको हो, अख्तियारलाई सहयोग गर्छु भन्ने माओवादीको पहिलो निर्णय एकदम स्वागतयोग्य हो। अर्को, माओवादीले सँगै भनेको छ एक महिना अल्टिमेटम दिएको छ, एक महिनासम्म पनि अनुसन्धान भएन, यो कुरालाई टुङ्गोमा पुर्याइएन भने उसले अर्को सङ्घर्षको स्वरूप निर्माण गर्छु भनेको छ। त्यो प्रमुख प्रतिपक्ष दलको हैसियतले त्यतिभन्दा बढी के भन्ने। बाँकी अब यो संसदलाई चाहिँ बन्धक बनाउन हुन्न भन्ने चाहिँ योभन्दा अगाडिका थुप्रै, विशेष गरी काङ्ग्रेस र एमाले हामीले चाहिँ 48 पछि हेर्ने हो भने त 9-9 महिनासम्म संसद अवरोध गरेको छ नि त। त्यसकारण संसदीय व्यवस्थामा संसद बन्द गरेर चाहिँ निकास निक्लिँदैन। त्यो भनेको कानुन निर्माण गर्ने थलो हो, यो देशको विधि निर्माण। त्यो विधि भनेको कानुनी विधि, त्यो निर्माण गर्ने थलो अर्को नेपाल ग्रे लिस्टमा परिसकेको छ। त्यही कारण बजेट भाषण भर्खर भएको छ, यो बजेट अधिवेशन छ, अनि बजेट अधिवेशनमा बजेटै पास नगर्ने हो भने देश झन् अस्थिर हुन्छ। त्यसकारण
तर यो एउटा सर मैले यहाँलाई रोकेँ, सरकार पक्षको एउटा जुन प्रकारले अगाडि बढिरहेछ नि, यसरी हेर्दाखेरि चाहिँ रासोपाले माओवादीले के आरोप पनि लगायो भने सदन अवरुद्ध भइरहोस् र विधेयकबाट बजेट चाहिँ पास गरौँ भन्ने प्रकारले अगाडि बढेको हो। यिनीहरू त यो हामीले सदन अवरुद्ध गरिरहँदाखेरि यिनीहरू त खुसी छन् भन्ने आरोप लगाउनु भयो सत्यभाषाले लगायो त।
होइन, खुसी र दुखीको कुरो भने देशलाई बन्धक बनाउने के आर्थिक नै हामीले चाहिँ बजेट पास गर्न नदिने त, आर्थिक सङ्कट निम्त्याउने त, प्रतिनिधि सभालाई बन्धक बनाएर छानबिन गर्नुपर्छ। अहिले भनेको जस्तो स्थायी छानबिनै गर्नु पर्यो के। अहिलेसम्म राज्य दोहनको सबै, त्यसो त 2054 को महाकाली सम्झौता भने नि त आखिर अदालतले सन्धि भनिदियो, त्यो पनि छानबिन हुनु पर्यो। दर हत्याकाण्डको नि छानबिन गर्नु पर्यो। यो नागरिकता विधेयकमाथि पनि छानबिन गर्नु पर्यो कि विद्यावती देवी भण्डारीले चाहिँ नागरिकता विधेयकलाई यो राष्ट्रहित विपरीत छ भनेर थन्काउने, अहिलेको राष्ट्रपतिले चाहिँ साइन गरेर अगाडि बढाउने, दुईटा राष्ट्रपतिमा एकजना राष्ट्रपति त गलत हो त होइन। त्यसकारण यस्ता यावत किसिमको कुन राष्ट्रघाती भयो होइन, कुन राष्ट्रहितमा भयो, अर्थात् राष्ट्रहितको पक्षमा बन्धक बनाउनेहरू को को हुन् भनेर एक्ज्याक्ट छानबिन गर्नलाई त अनि निकाय चाहिएन, त्यो संरचना चाहिएन, संविधानमा त्यो संरचना भएन। अब अहिले अख्तियारले पहल कदमी लियो होइन। अब अख्तियारले महत्त्वपूर्ण पहल कदमी के लियो भने नीतिगत निर्णयको नाममा जो क्याबिनेटबाट कार्यकारी निर्णयमाथि जो प्रश्न उठेको छ त्यहाँ चाहिँ हात हाल्यो, यो त राम्रो हो त। त्यसकारण अहिले जो एउटा शुद्धिकरण, गलतमाथिको शुद्धिकरण जो सुरुवात भयो त्यो ठिक छ। माओवादीले पनि संसदीय अभ्यासै गरिरहेको अहिले, किन कार्यकारी राष्ट्रपति व्यवस्था छैन, हाम्रो कानुनी व्यवस्था जे छ त्यही गर्यो। त्यसकारण यो चाहिँ तपाईँको छानबिन निकाय संवैधानिक संरचनामा एउटा विशेष हामीले भनेको सर्वोच्च आयोग जस्तो निकाय, एम्बुड्सम्यान सिस्टमको निकाय नै गठन गर्नु पर्यो। हाम्रो राजनीतिलाई त्यतातर्फ लानु पर्यो। संवैधानिक संरचना गलत छ भनेको कारण त्यही हो क्या। त्यही कारण संवैधानिक संरचना बनाउनलाई पहल कदमी लिनु पर्यो। अनि यहाँ गलत कहाँ भएको छ होइन? बरु के भयो त यहाँ असङ्गठित विद्रोह उठाउनको निमित्त निलो स्कार्फ लगाएर संसदमा प्रस्तुत हुने, यो देशलाई ब्ल्याकलिस्टमा राख्नको निमित्त वैदेशिक हस्तक्षेप, जो नेपालमा सेनालाई विदेशी सेना नेपालमा भित्र्याउने, नेपालको सुरक्षा निकाय नेपालको सेनालाई कमजोर बनाउन प्रयत्नरतहरू छन्, उनीहरू राजनीतिक आकारमा चाहिँ बनेर आइसकेका छन्, त्यस्तोलाई प्राथमिकतामा पुग्ने गरी, बल पुग्ने गरी को गतिविधि भयो त
सर यो हाम्रो सदनमा जसरी यो तुलनात्मक रूपमा यो घटनाको जुन प्रकारले घटनाहरू घटिरहेछ नि त्यसलाई तुलना गरेर चाहिँ त्यति बेला तिमीले गरेका थियौ अहिले हामीले गरेका छौँ भन्ने शैलीमा पनि अगाडि बढेर देखिन्छ। जस्तो कि केही समय अगाडि मात्रै सदनमा कुर्सी भाँच्नेदेखि लिएर माइक फुटाउने सम्मका घटनाहरू पनि घटे। अब त्यो विषयलाई लिएर चाहिँ अहिले रासोपाले कसरी आवाज उठाइरहेका छन् भने त्यति बेला त्यो घटना घट्दा चाहिँ असभ्य नहुने, हामीले निलो स्कार्फ लगाउँदा चाहिँ असभ्य हुने भनेर यसरी आवाज उठाइरहेको छ। तपाईँले यसलाई कसरी हेर्नुहुन्छ यो घटनाहरूलाई तुलना गरेर नि?
होइन? अर्काकोलाई तपाईँ मलाई प्रश्न किन सोध्नुहुन्छ भने क्या, कसरी होइन? त्यसको प्रतिकार नेपाली जनताले गर्छन्। मैले भने यो देश मानव तस्करहरूको नाइके देश होइन।
होइन, त्यो जायज हो कि होइन मैले तपाईँलाई सोध्न खोजेको त्यही हो।
मैले भने तिनीहरूको प्रतिकार कस्तो जायज हो र होइन, तिनीहरूका विरुद्ध प्रतिकार गर्नुपर्छ नेपाली जनताले। यो देशलाई पश्चिमाहरूले सेना भित्र्याउन खोजेर दक्षिण एसियामै अस्थिरता मचाउनको लागि नेपालमा स्पेस खोजेको छ। यो निलो स्कार्फ त्यसकै प्रतीक हो, त्यसको नेपाली जनताले प्रतिकार गर्नुपर्छ। यो देश मानव तस्करहरूको देश भनेर अन्तर्राष्ट्रिय जगतमा चिनाउनको निमित्त त्यो भूमिका हो, मैले देखेको त्यहाँ हो।
भनेपछि रासोपा अन्तर्राष्ट्रिय चलखेलबाट चल्यो होइन त तपाईँको भनाइ?
चल्यो किन भन्ने उनीहरूको प्रस्तुतिले त्यो देखायो, त्यसको प्रतिवाद गर्नुपर्छ। हाम्रो देश के मानव तस्करको देश हो यो? मानव देश तस्करको नाइके देश हो यो? आतङ्कवादी उत्पादन गर्ने देश हो यो? त्यो निलो स्कार्फको सङ्केत के हो अन्तर्राष्ट्रिय परिभाषामा?
होइन
प्रतिनिधि सभामा भनेर हाम्रो अन्तर्राष्ट्रिय जगतमा नेपालको बेइज्जत गर्न पाइन्छ?
तपाईँले सर तपाईँले रासोपाको त्यो एउटा आन्दोलनलाई जसरी भनिरहनु भएको छ नि, मानौ तपाईँले यति धेरै उग्र रूपमा चाहिँ ती 50 लाख रुपियाँ चाहिँ दैनिक रूपमा बुझाउनु पर्थ्यो हामीले त्यो मन्त्रालयमा भन्नेमा आवाज उठाएको भए जनता अलिकति के भन्छ त्यसलाई सक्रिय भएर अगाडि बढ्थे कि सर?
होइन, तपाईँले भनेको कुरा फेरि मेरो एन्सर अगाडि, तपाईँको प्रश्न फेरि पछाडि भयो कि। अघि मैले भने नि त्यो 50 लाख मात्र होइन, 50 करोड पनि सुन्नु न, यहाँ 50 करोड कारोबार भएको किन 50 लाख?
होइन, प्रायोरिटी केमा केलाई राख्ने भन्ने कुरा भयो नि त सर।
त्यो नेपाल विरुद्धको दलालहरूले 50 लाख भन्दैमा त्यही 50 लाखको प्रश्न सोध्ने तपाईँ पत्रकार भएर 50 करोड पनि सुन्नु न, 50 करोड पनि भएको होला।
त्यसमा छानबिन हुनु पर्दैन? त्यो रासोपाले भने होइन नि त सर, एकजना कस्तो सहसचिव कर्मचारी जो भट्टराई हुनुहुन्छ नि, उहाँले भन्नुभएको त्यो विषयमा छानबिन हुनु पर्दैन, त्यो विषयमा छानबिन हुनु पर्दैन।
त्यही त मैले भनेको त। ल त्यो भट्टराईले भन्ने भन्ने कुरा होइन कि पर्छ, त्यही त भने त। छानबिन गर्ने निकायको संसद हो, संसदले छानबिन गर्छ कहीँ? ल कहाँ छ संसारमा, कहाँ छ संसदले आफैले छानबिन गर्ने?
होइन, उच्च स्तरीय आयोग गठन गरेर छानबिन गरौँ भन्नु गलत हो,
उच्च स्तरीय आयोग गठन गरेर छानबिन गरौँ भन्ने उच्च गलत हो, गलत हो।
त्यो गलत हो, रासोपाको त्यो माग गलत हो।
सिआइबीलाई भन्नुपर्छ हामी।
त्यसो भए के गर्नु पर्यो? छोडिदिनु पर्यो?
मैले भने नि संवैधानिक संरचना, शक्तिशाली न्यायिक छानबिन आयोग गठन गर्ने।
होइन, एउटा घटना छानबिन गर्नको लागि हरेक ठाउँबाट सङ्गठनहरू निर्माण गरेर छानबिन गर्दा हुन्छ नि सर, के सिआइबीलाई मात्रै छोडिदिने, जिम्मा उसलाई मात्रै दिनुपर्छ भन्ने छ र?
अनि त्यसो भए सिआइबी किन बनाएको? अनि सिआइबी किन बनाएको? दक्षता नै सिआइबीको हो त, दक्षता नै सिआइबीको हो, दक्षता नै अख्तियारको हो।
भन्नु।
त्यस्ता अधिकृतहरू नै नियुक्त गरे हुन्छ अख्तियारमा, जुन कामको लागि नियुक्त गरे हुन्छ त्यो निकायलाई चाहिँ हामीले छायामा पार्ने, अख्तियार र सिआइबीलाई छायामा पारेर अनि संसदबाट छानबिन कमिटी गठन गर्नुपर्छ भनेर चाहिँ देशलाई राजनीतिको नाममा बन्धक बनाउने कुन क्रियाकलाप हो यो? हाम्रो यो क्रियाकलापमाथिको चाहिँ हाम्रो नोटिस
त्यसो भए त्यो घटना जुन छ त्यसलाई सिआइबीलाई जिम्मा दिएर संसदमा चाहिँ कोही पनि केही बोल्नु भएन, चुपचाप बस्नु पर्यो।
बस। किन चुपचाप बन्ने? संसदमा आवाज उठाउने, संसदले कानुन बनाउने,
होइन, सदनमा आवाज उठाउँदाखेरि तपाईँले त किन त्यो त असभ्य भयो भन्नुहुन्छ त।
त्यो भएन कि? आन्सर सुन्नु न, अख्तियारलाई स्वायत्त निकाय बनाउनलाई संसदमा आवाज उठ्नु पर्यो के? अख्तियारलाई
अनि अहिले भइरहेको चाहिँ के त, के देख्नुहुन्छ त तपाईँ?
त्यही त भनेको त, अख्तियारले गर्दैछ, अख्तियारले पुरा गरेन भने अख्तियारलाई दबाब दिनु पर्यो, प्लस सिआइबीमा निवेदन हाल्नु पर्यो, मुद्दा दर्ता गर्नु पर्यो सिआइबीमा। अनि अर्को प्रतिपक्षले चाहिँ संसदमा आवाज उठाउने, छानबिन गर्नलाई सरकारले त अवरोध गर्न सक्छ नि, होइन? किन नेपाल प्रहरीको तालुकदार निकाय भनेको गृह मन्त्रालय हो। अहिले गृह मन्त्रालयको सिङ्गो टिममाथि पनि अनुसन्धान भइरहेको कुरा त अख्तियार प्रमुखले भन्नु भएन। सिङ्गो गृह सुरक्षा के अरे गृह प्रशासनमाथि नै छानबिन भइरहेको कुरा आएको छ नि त। हो, त्यो गर्नको निमित्त अनुसन्धानलाई बरु कमजोर बनाउने गरेको, जसरी अहिले एउटा प्रश्न उठ्यो नि तपाईँको न्यायाधीशमाथि अहिले न्याय परिषदमा छानबिनको लागि चाहिँ अस्ति अफ्ताब आलमलाई छोड्ने माथि तानियो पनि क्यारे, होइन?
हो हो।
त्यहाँ चाहिँ के कुरा आएको छ त भन्दा प्रहरीको अनुसन्धान पुगेन, फितलो भयो, अथवा न्याय निरूपण गर्नको लागि कमजोर अनुसन्धान भयो भन्ने छ। हो, त्यस्तै अख्तियारले कमजोर तरिकाले गर्यो, होइन? त्यो भागीदारलाई जो घटनामा संलग्नहरूलाई बचाउनलाई कमजोर अनुसन्धान गर्यो भने त्यहाँ आवाज उठाउनु पर्यो के? कुरा बुझ्नुभयो नि? सिआइबीले कमजोर अनुसन्धान गर्यो भने त्यहाँ प्रश्न उठाउनु पर्यो के? त्यही कारण संसद चुप लाएर बस्ने, संसदमा चुप लाएर बस्ने, संसदले कानुन बनाउने, बरु सिआइबीलाई सोध्ने हो। सिआइबीलाई अधिकार कहाँ पुगेन? सिआइबीको कानुन निर्माणमा भोलि प्रतिनिधि सभाको पनि त महत्त्वपूर्ण होला, अथवा प्रहरीलाई हामीले चाहिँ प्रविधि मैत्री बनाउनु पर्यो भनेको छ, प्रहरीको टेक्नोलोजी कहाँ पुग्दैन, अनुसन्धान गर्नलाई राज्यले सघाउनु पर्ने हुन्छ। हो, त्यो अनुसन्धानमा सघाउनको लागि कानुनी रूपमा प्रहरीको कैयौँ नियमावलीहरू पनि अवरोधक होला अथवा नियमावली नपुग्लान्, होइन? हो, त्यसरी चाहिँ आवाज उठाउनु पर्यो प्रतिनिधि सभामा।
तर सर यो जुन प्रकारले तपाईँ हामीले कुरा गर्छौँ, तर नागरिकहरूले यसलाई फरक तरिकाले प्रश्न गर्छन् के, जस्तो आफ्नो छानबिन गर्नको लागि आफ्नै मान्छेहरूको एउटा समिति गठन गरेर आफ्नो मान्छेको छानबिन गर्न सकिएला?
हो, विषय त यही हो। त्यसकारण संसदीय छानबिन समितिले गर्ने भनेको राजनीतिक बार्गेनिङ त्यो गर्न सक्दैन।
होइन, सिआइबी पनि त सर कसरी जो तपाईँले जो हुनुहुन्छ नि पूर्व न्यायाधीश न्यायाधिवक्ता महिला जो हुनुहुन्छ कार्कीजी, मैले नाम बिर्सेँ, सुशीला कार्की उहाँ हुनुहुन्छ।
सुशीला कार्की
अब वरिष्ठ वकिल अधिवक्ता शम्भु थापा हुनुहुन्छ। उहाँ जस्तो व्यक्तिले के भन्नुभयो भने ती न्यायाधीश त किनिन्छन्, ती न्यायाधीश त हामी न्यायाधीशलाई पैसा दिन्छौँ उहाँले लिनुहुन्छ भन्ने आरोप उहाँले लाउनु भयो भने त्यो सिआइबी प्रमुखलाई त्यो प्रश्न उठाउन सक्दैन जनता नागरिकले, हामीले उठाउन सक्दैनौँ।
त्यही त आवाज उठाउने होइन, संवैधानिक संरचना चाहियो।
अनि त्यहाँ चाहिँ निष्पक्ष छानबिन उहाँहरूले गर्छ भन्ने के छ र?
त्यही त भनेको भने म भन्दैछु त, संवैधानिक संरचना पुग्दैन, म हजारपल्ट भनिसकेँ। अख्तियारभन्दा शक्तिशाली राष्ट्रपतिदेखि वडा सदस्यसम्म यस्ता घोटाला, जस्तो सिआइबीको प्रमुखले अथवा सिआइबीले कमजोर अनुसन्धान गर्यो भने सिआइबीमाथि पनि अनुसन्धान गर्ने निकाय चाहियो के? संवैधानिक संरचना
चाहियो भनेर भएन नि सर, तपाईँले चाहियो भन्नुहुन्छ, के गर्नु पर्यो त्यो समाधानको बाटोमा देखाउ न।
के गर्नु पर्यो त्यसको लागि? गोविन्द बोहरा ब्रह्माण्डलाई चाहिँ राष्ट्रपति बनाउनु पर्यो, नभए राजा बनाउनु पर्यो,
यो हो नि त लाइन।
होइन बनाउनु पर्यो। अनि हामी बनाउँछौँ संरचना। अनि अहिले त बनाउनु पर्छ भनेर जनतालाई सुशिक्षित गर्ने त हो। सर्वसाधारण जनताले भन्ने त के हो, यी अपराधीहरू, राज्य दोहनकर्ताहरू, यी सबैलाई कारवाही गर्नुपर्छ भने जनताको आवाज त ठिक छ त, तर संरचना पुग्दैन। त्यही भएर मैले अघि भनेको कि रासपा र राप्रपा लगायत विपक्षी दलहरू शक्तिशाली हुने हो भने संवैधानिक संरचना, यो सर्वोच्च आयोग सम्पूर्णमाथि, राष्ट्रपतिमाथि समेत छानबिन गर्न सक्ने गरेको निकाय गठन गर्नको लागि आवाज उठाउनु पर्यो नि त, विधेयकहरू पेश गर्नु पर्यो। कम्तीमा जनस्तरीयबाट विधेयक माग गर्ने एउटा व्यवस्था गरे पनि त हुन्छ नि। विपक्षीले, राप्रपाले गरून्, रासपाले गरून्, हामी जनस्तरबाट पनि दिन्छौँ। अनि त्यो विधेयक प्रतिनिधि सभामा चाहिँ दर्ता गर्ने व्यवस्था हुनु पर्यो। अहिले त संसदहरूले भन्दा बाहिरको विधेयक त त्यहाँ लिइँदैन नि त, संसद सचिवालयले दर्ता गर्दैन, राय सुझावसम्म सुन्छ। र हामीले भन्नेको के हो भने शक्तिशाली निकाय सर्वोच्च आयोग गठन गर्नु पर्यो। मैले अघि होइन त,
छानबिनको लागि भन्नुभयो तपाईँले, होइन? तर त्यहाँ सदनभित्र नै पार्टीका सांसदहरूले के भन्नुहुन्छ भने कुनै पनि हालतमा सांसदहरू विरुद्ध छानबिन गर्ने समिति बन्नु हुँदैन, कुनै पनि निकायमा बन्दैन। हो, यस्तो दादागिरी त्यहाँ चलिरहेको छ।
त्यही त मैले भने नि, संसदीय छानबिन समिति आफैमा पूर्ण होइन, त्यसले प्रतिवेदनसम्म बनाउने हो के। छानबिन गर्ने निकाय प्रतिवेदन बनिसकेपछि त अनुसन्धान गर्ने निकाय त राज्यका निकायहरू हुन्। जस्तो एउटा सिआइबी हो, अहिले सन्दर्भ उठेको, अर्को अख्तियार हो।
होइन, मैले तपाईँलाई सोधेको प्रश्न यही हो कि सर, त्यहाँ पनि निष्पक्ष छानबिन होला जस्तो लाग्छ तपाईँलाई?
त्यही त भन्दैछु त मैले भने, निष्पक्ष छानबिन भएन भने त्यसलाई अख्तियारमाथि छानबिन गर्ने को त? ल मलाई एन्सर दिनुहोस् उसो भए। सिआइबीले छानबिन गरेन, सिआइबीमाथि छानबिन गर्ने को त? राष्ट्रपतिले राष्ट्र विरुद्ध निर्णय गरे, राष्ट्रपतिमाथि छानबिन गर्ने निकाय को? प्रधानमन्त्रीले गल्ती गरे राष्ट्र विरुद्ध, प्रधानमन्त्रीमाथि क्याबिनेटमाथि छानबिन गर्ने निकाय कुन? प्रतिनिधि सभाले नेपाल विरुद्ध हुने गरेको कानुन बनायो, त्यसलाई छानबिन गर्ने निकाय खै? यो संविधानमा कमजोरी। हाम्रो पार्टी नेपालले उठाएको मुद्दा यो हो कि संवैधानिक संरचना गलत छ, शासकीय स्वरूप गलत छ, एम्बुड्सम्यान सिस्टम चाहियो। त्यसकारण राज्यको पहिलो अङ्ग सर्वोच्च आयोग चाहियो। त्यसकारण राष्ट्रपतिदेखि निजी क्षेत्रदेखि अख्तियार प्रमुख लगायत राज्यका अङ्ग विभागहरूले गल्ती गरेको खण्डमा तुरन्तै त्यसलाई छानबिन गर्ने, हायर एन्ड फायर गर्ने, सजायको व्यवस्था गर्ने त्यो अधिकार सम्पन्न नयाँ संरचना सर्वोच्च आयोग चाहियो। त्यसको लागि हो हाम्रो पार्टी नेपालले आवाज उठाएको, नयाँ मुद्दा त्यसको लागि उठाएको। त्यसकारण त भने हामीले हाम्रो पार्टी नेपाललाई अगाडि बढाउनुहोस्, हामी बनाउँछौँ। त्यसको लागि अहिले कम्तीमा अहिलेको सुरुवात, अब हाम्रो पार्टी नेपाललाई मत दिएर अगाडि बढाउनु त 84 कुर्न पर्यो। अब अहिले तत्कालको लागि के गरौँ भन्दा आम सबै मिलेर नागरिक सरकार बनाऊ, त्यो नागरिक सरकारले व्यवस्था गर्छ होइन। अन्तरिम सर्वपक्षीय नागरिक सरकार बनाऊ, दलभन्दा बाहिरबाट बन्छ त्यो नागरिकहरूको सरकार, सक्षम नागरिकहरूको सरकार बन्छ। त्यो सरकारले यस्ता अहिले उठेका यावत समस्याको सम्बोधन गर्छ त्यसले।
त्यसो भए सर, अब म यहाँनिर एउटा प्रश्न गर्छु। जस्तो हाम्रा देशका तिनवटा शीर्ष पार्टीहरूका प्रमुखहरूको हिजो आज उहाँहरूको भेट भइरहेको छ गोप्य रूपमा, यसको अर्थ के हो? यहाँभित्रबाट कस्तो रहस्य, के रहस्य देख्नुहुन्छ त्यो भित्र? त्यहाँबाट के निर्णय बाहिर आउला?
अनि के रहस्य भन्दा नि उनीहरूले त आफूले गरेका काला कर्तुतहरू जनताले प्रत्यक्ष थाहा पाउँदै गए। तपाईँहरू जस्ता मिडियाहरू थुप्रैले चाहिँ खुलासा गरिदियो। त्यसकारण दिलभूषण पाठकहरूलाई चाहिँ पक्राउ पुर्जी जारी गर्यो, त्यो पनि प्रेस काउन्सिलभन्दा बाहिरबाट होइन। उच्च अदालतले त्यसलाई करेक्सन गरिदिएको छ आज मात्रै, पक्राउ नगर्नु दिलभूषण पाठकलाई भनेको छ। तपाईँहरू जस्ता मिडियाहरूले खोजेर बाहिर ल्याउनु भयो। यो त देश दोहन गर्नेहरूको मुटुमा चाहिँ अहिले किल्ला बिच्यो के। त्यसकारण यो देशद्रोह गरेको, राष्ट्रद्रोह गरेको, भ्रष्टाचार गरेको होइन, गरिब नेपाली जनतालाई चाहिँ लुटेको, विदेशीहरूको पैसा खाएको, यो सबै जनतामा चाहिँ अब पर्यो। जनता रातारात विद्रोही भएर जनताले चाहिँ आगो उकाल्न सक्छन्। अहिले प्रतिनिधि सभामा चाहिँ आगो उक्लिने क्रम छ, त व्यथितिपूर्वक भए पनि क्रम त भयो।
मैले यहाँलाई सोधेको प्रश्न सर।
पक्नुहोस्, यो आगो उक्लिएपछि यिनीहरूलाई डराउँछन् भन्ने डर भयो। जनताले त आगो बाल्छन् नि, अनि यिनीहरू बस्न परेन। त्यो बस्नको लागि चाहिँ यी तीन पार्टीहरू चाहिँ छलफल गरेको हुन्।
ठिक छ सर, यो तपाईँले आरोप लाउनुभयो जसरी तिनजनाको बैठक बस्दै गर्दाखेरि तपाईँले भ्रष्टाचार लुकाउनको लागि भनेर आरोप लाउनुभयो।
हो, आफू कसरी बच्ने भनेर।
तर उहाँहरूले के भन्नुभएको छ भने यो चाहिँ देशको यो राजनीतिक परिस्थितिलाई स्थितिलाई सुधार्नको लागि देशको समसामयिक घटनामा रहेर देशलाई समृद्धिको बाटोमा, विकासको बाटोमा यो बजेटको कुराहरू हुँदै गर्दा यसलाई चाहिँ अब जसरी सक्षम तरिकाले चाहिँ त्यो बजेटलाई अगाडि बढाउनको लागि नि छलफल गर्छौँ हामी भनेर भन्नु बसियो भनेर भन्नुभयो, बस्छौँ भनेर भन्नुभयो। तर तपाईँले चाहिँ भ्रष्टाचार लुकाउनु पर्ने, लुकाउनलाई भन्नुभयो कि डाइरेक्ट फेरि।
अनि यस्तो नि, चोरले म चोर हुँ भन्दैन क्या, त्यसलाई त पुलिसले समातेर भाटा हानेपछि मात्रै सरी मेरो बाध्यता थियो भन्छ क्या चोरले पनि। डकैतीले पनि त्यही भन्छ क्या, डकैत गर्नु मेरो बाध्यता थियो, मेरो गरिबी थियो, मैले खाना पाउँदिनँ भनेर त्यो प्रहरीले समातेर, अघि भने नि त्यो आधिकारिक अनुसन्धान गर्ने निकायले समातेपछि मात्र भन्छ। त्यसकारण चोरले म चोर हुँ कहिले पनि भन्दैन। हामीले देख्ने त यही हो नि, तर हामीले देख्ने त त्यही, उनीहरूले भनेको कुरा विश्वास गर्ने कि नगर्ने भन्दा गरिबी बढ्दो छ।
तर बार बार जनताले
नेताहरूले कसरी सुधार्छु भन्यो, नेपाल ग्रे लिस्टमा परिसक्यो, कसरी सुधार्छु भन्यो। ग्रे लिस्ट भनेको नेपाल आतङ्कवादीहरूको ट्रान्जिट पोइन्ट बनेको भनेको कुरा हो होइन। यहाँ चाहिँ इलिगल पैसाहरू, ब्ल्याक मनीहरूको कारोबार बढी भयो भने हो। अनि नेताहरूले सुधार्छु भनेको यही हो। रोजगारको लागि बाहिर जानुपर्ने छ, शिक्षा र स्वास्थ्यबाट गरिबमा कोही त्यो वञ्चित छ, कोहीले नि पाएको छैन
नेपाल ग्रे यो एउटा सर नेपाल ग्रे लिस्टमा पर्यो भन्ने कुरा चाहिँ हाम्रो नेपाली राजनीतिमा सधैँ चर्चामा रहन्छ। यो एउटा शक्तिशाली मुलुकले नेपाल चाहिँ ग्रे लिस्टमा परिसक्यो भनेर भन्दैमा नि हामी नेपालीहरू फेरि यति भ्रमित भयौँ कि साँच्ची नै ग्रे लिस्टमा परिसक्यो क्या हो, हाम्रो नेपाल नै नम्बर 1 भ्रष्टाचारी मुलुक भयो कि क्या हो भन्ने तरिकाले पनि जनताहरूले बुझ्न थाले। यसमा चाहिँ के छ सर, यो ठ्याक्कै भनिदिनुहोस् त, यसको यो के डाटा के छ, यसको प्रमाण के छ?
होइन।
ग्रे लिस्ट कि शक्तिशाली मुलुकले नेपाल ग्रे लिस्टमा परिसक्यो भन्ने बित्तिकै ब्ल्याक लिस्टमै पर्ने, ग्रे लिस्टमै परिसकेको अवस्था हो कि?
होइन, ग्रे लिस्टमा नेपाललाई पारेको होइन त। ग्रे लिस्टबाट अब
त्यो एउटा शक्तिशाली मुलुकले भनिदियो नि सर,
अनि हाम्रो नेपालको अवस्था के छ त उसो भए? एउटा गरिब
त्योभन्दा बढी ब्ल्याक लिस्टमा पनि हुन सक्ला, ग्रे लिस्टमा पनि हुन सक्ला, जुनसुकै त्यो लिस्टमा हुन सक्ला।
अनि नेपालको अवस्थालाई हेरौँ न त्यसो भए, एउटा देशले भनिदियो ल माने, संयुक्त राष्ट्रसङ्घले भनेको नि नमानौँ होइन, के यो एफआइटिएफले भनेको कुरा पनि हामीले नमानौँ हो, हामीले चाहिँ यो अन्तर्राष्ट्रिय मुद्रा कोषको सल्लाह पनि नमानौँ, ल विदेशीले भनिदियो त्यो मानौँ। देशको अवस्था चाहिँ के छ त उसो भए? यहाँ रोजगार छ, यहाँ गरिबले चाहिँ उपचार पाएको छ, यहाँ गरिबले चाहिँ उच्च शिक्षा पाएको छ, हेरौँ न, यहाँ किसान सुरक्षित छ, हाम्रा जग्गा जमिनहरू उपयोगमा आएका छन्, हाम्रा प्राकृतिक स्रोत र साधनको भरपुर उपयोग भएको छ। यसलाई हेरौँ न त उसो भए, मापन त यो होला नि त। अनि यहाँ किन ग्रेसमा लाग्यो? ठिक छ, विदेशीले राख्दै ल नमानौँ त्यसलाई, बाध्यता त यही हो नि।
ठिकै छ सर, अहिले हामी यो सिनारीमा आउँला। अब अहिले तपाईँले अघि नै अलिकति कुरा निकाल्नुभयो, दिलभूषण पाठक जो वरिष्ठ पत्रकार हुनुहुन्छ, अहिले उहाँलाई चाहिँ सिआई के भन्छ साइबरमा या उपस्थित हुनुहोस् भनेर निवेदन पठाए पनि, पत्र आए पनि अहिले चाहिँ उहाँलाई नपकड्नु, पहिला छानबिन प्रक्रिया टुङ्ग्याउँ भनेर उहाँको केस यति बेला अगाडि बढिरहेको छ। विशेष गरी अस्ति अब हाम्रा परराष्ट्र मन्त्री आर्जु देउबा एउटा कार्यक्रममा युनियन स्कुलको त्यो एउटा कार्यक्रममा जाँदै गर्दाखेरि उहाँको सुपुत्री भानीभूषणले हात नमिलाएको घटना पनि चर्चामा रह्यो। अब हामी चर्चाकै कुरा गरौँ, त्यो विषयलाई यहाँले कसरी हेर्नुपर्छ? त्यो एक प्रकारले न्युज बन्नुपर्ने विषय थियो कि थिएन? चर्चा किन त्यति धेरै भयो त्यो विषय, के लाग्छ यहाँलाई?
अनि मूल कुरा दिलभूषण पाठक जनताको लागि राम्रो सुशिक्षित गराउने जस्तो छ त्यस्तै त्यो ऐना मार्फत देखाउने पत्रकारको रूपमा परिचित हुनुहुन्छ होइन। त्यस अर्थमा दिलभूषण पाठक भवितव्य गल्ती उहाँले गर्नु भएन त्यो भन्न सकिँदैन, त्यो पनि अनुसन्धानकै विषय हो, त्यो अनुसन्धान गर्नुपर्छ। दिलभूषण पाठकमाथि अनुसन्धान गर्न पाइँदैन भन्ने कुरा होइन, तर दलका नेताहरूका अघि भनेको भ्रष्टाचारका अगाडि, व्यथितिका अगाडि होइन, यहाँ सुशासन नभएको अवस्थामा दिलभूषण पाठकमाथि यो राज्यले गरेको जुन धरपकड गर्ने योजना हो त्यसको प्रतिरोध भएको हो सबभन्दा ठुलो कुरा। अब अर्को उहाँको छोरीले कहाँ के गर्नुभयो के अरे, अब त्यो विषयमा हामीले व्यक्तिगत टिप्पणी गर्नु परेन। मुख्य कुरा मैले नै भन्छु, एउटा पत्रकार राज्यको चौथो अङ्ग, उनीहरूले त सुशिक्षित गराउने हो, प्रश्न उठाइदिएको हो। प्रश्न उठाउँदैखेरि चाहिँ पत्रकारलाई पक्राउ पुर्जी जारी गर्ने यो लोकतन्त्र हुनसक्छ, यो प्रजातान्त्रिक अभ्यास हुनसक्छ?
त्यहीमाथि हाम्रो कम्तीमा प्रेस काउन्सिलकोमा चाहिँ व्यवस्था छ, ठिक छ, प्रेस काउन्सिलमा तपाईँको चाहिँ दर्ता भएन त्यो ल, अनि दर्ता नभएकोलाई पनि त दर्ता नभएको तैँले किन यसो गरिस् भन्ने आधिकारिक निकाय त त्यही होला नि त। प्रजातान्त्रिक विधि भनेको त्यही होइन। यहाँ दर्ता नभयो भने नगर्ने उसो भए त्यो त भएन। त्यसकारण अनुसन्धान हुनु पर्यो, तर व्यथितिपूर्वक जसरी अहिले साइबर ब्युरोमा निवेदन पर्यो, साइबर ब्युरोले चाहिँ पक्राउ पुर्जी अदालतबाट लियो, अहिले त्यो अन्तिम किनारा दिलभूषण पाठकमाथिको किनारा नलाएसम्म नपक्राउनु भनेर चाहिँ उच्च अदालतले आदेश दियो।
सर, यो दिलभूषण पाठकको जुन पक्राउ पुर्जी थियो नि, यो साइबरबाट हुनुपर्थ्यो कि यो घटनाको जुन एउटा यसको समस्याको समाधान चाहिँ प्रेस काउन्सिलले गर्न सक्थ्यो कि साइबरमा नै यो घटना पक्राउ पुर्जी जारी हुनुपर्थ्यो?
होइन, हामीले दक्षिण एसियामा हेर्ने हो भने हाम्रो नेपालको राज्यको चौथो अङ्ग जुन पत्रकारिता क्षेत्रलाई मानिन्छ यो शक्तिशाली छ। यद्यपि हाम्रो दक्षिणकै दाँजोमा यहाँ शक्तिशाली छ। त्यसकारण साइबर ब्युरो सम्बन्धीको हाम्रो चाहिँ यो इलेक्ट्रिक माध्यमबाट त्यही त होइन, सबै यो माध्यमबाट कानुन नपुगेको होला जहाँसम्म लाग्छ।
यो त अपराधिक घटना सम्बन्धी।
यो चाहिँ साइबरले चाहिँ यो इलेक्ट्रिक मिडिया मार्फत आउने सूचनाहरूमाथि कानुन नपुगेको आधारमा त्यो साइबर ब्युरोको अधिकारभित्र पनि पर्ला, तर त्यो मिडियाको कुरा भएको हुनाले प्रेस काउन्सिलले गर्न नसक्ने कुरा छैन। प्रेस काउन्सिल मार्फतै यो समस्याको समाधान गर्नु पर्थ्यो। यो चाहिँ प्रजातान्त्रिक पद्धति हुन्छ कि विधि अनुसार मैले बुझेको चाहिँ त्यो। यो विषयमा त मभन्दा बढी तपाईँहरू पत्रकार क्षेत्रमै हुनुभएको हुनाले मिडिया सेक्टरको विषय तपाईँहरू बुझ्नुहुन्छ। त्यसकारण नेपालको मिडिया क्षेत्र शक्तिशाली नै छ, विधिसम्मतै छ, होइन? यो चाहिँ कुनै डिक्टेटर छैन। त्यसकारण अहिले जति पनि सुरक्षा निकायले एउटा सुरक्षा कुटनीति मार्फत नेपाल राष्ट्रमा जुन भूमिका खेलेको छ, त्यत्तिकै राम्रो पत्रकार जगतले पनि यो देशको व्यथिति, भ्रष्टाचारका विरुद्ध अरूले बाहिर ल्याउन नसकेका कुराहरूलाई खोज पत्रकारिता गरेर ल्याएको छ नि त। त्यसकारण यो प्रेस काउन्सिल मार्फतै हल हुनुपर्छ, हल गर्न सक्षम छ। प्रेस काउन्सिलमा चाहिँ बरु दिलभूषण पाठकलाई उपस्थित गराउनको लागि सबैले कोसिस गर्न पर्ने, त्यो चाहिँ नगरिकन चाहिँ त्यो विधिभन्दा बाहिर गएको हुनाले अब दिलभूषणजीले पनि सहारा लिने भनेको कानुनी प्रक्रिया विधिको बाटो भनेको अदालतै हो। त्यसकारण दिलभूषणजी चाहिँ अदालत जानुभयो, अदालतले उहाँलाई न्याय दियो।
हामी अब अन्तिममा आउनेछ सर, हामी अर्को एपिसोडमा कुराकानी गरौँला। अन्तिममा हाम्रो भिडियो हेरिराख्ने दर्शकहरूलाई के भन्नुहुन्छ?
मैले अघि भने दर्शकहरूको तर्फबाट पनि अब सुचारू हुनु पर्यो। तपाईँहरू सुचारू भनेको अख्तियारलाई थप झ्याउचा गर्नु पर्यो। अख्तियारलाई अहिले धन्यवाद दिउँ। नागरिक स्तरबाट पनि छानबिनको लागि चाहिँ सिआइबीमा निवेदन हालौँ, हामी पनि तपाईँहरू कहाँ आउँदैछौँ। यी तिनटै मेजर पार्टीहरूका यो नेतृत्वहरूबाट अब सम्भव छैन। एक मात्रै अबको विकल्प भनेको विद्रोह मार्फत हाम्रो नेपालको चाहिँ शासकीय स्वरूप हामीले अगाडि बढाउनुपर्छ। त्यो विद्रोहमा चाहिँ तपाईँहरू तयार भएर बस्नुहोस्। हाम्रो पार्टी नेपाल त्यसको नेतृत्व गर्न आउँदैछ, म यही भन्न चाहन्छु।
धन्यवाद सर समयको लागि।
जय होस्।